गत सिजनको युरोपेली फुटबलको चर्चित लिग मध्येको बुन्डेसलिगामा बायर लेभरकुसेन चमत्कारी प्रदर्शन गर्दै लिग च्याम्पियन बन्यो। क्लब स्थापनाको एक शताब्दी नाघ्दा समेत उपाधिबाट विमुख लेभरकुसनले जर्मन लिगमा धमक्का पिट्यो र अनबिटन लिग च्याम्पियन बन्यो। करिब दुई दशकदेखि लिगमा एकछत्र राज गरेको बायर्न म्युनिखको जितको श्रृङ्खलालाई लेभरकुसनले ब्रेक लगाइदियो। जर्मन लिग बाहेक युरोपको अन्य चर्चित लिग स्पेनिस लालिगामा पनि जिरोना एफसी अन्डरडगको रूपमा उदायो। लिगको मध्य भागमा पुग्दा त केही चर्चित अन्तर्राष्ट्रिय खेल अखबारले इङ्ग्लिस प्रिमियर लिग 2015-16 को विजेता लेस्टर सिटी जस्तै जिरोनाको पनि जित हुनेछ भनेर भविष्यवाणी नै गर्यो। तर त्यस्तो भएन। लिग च्याम्पियन परम्परागत टोली रियल मड्रिडले नै जित्यो। 2020-21 को एक सिजन छाड्ने हो भने पछिल्लो एक दशकमा लालिगा रियल र बार्सिलोनाले नै आफ्नो पेवा बनाएका छन्। इङ्ग्लिस प्रिमियर लिगको अवस्था पनि उस्तै छ। पछिल्लो 10 वर्षमा म्यान्चेस्टर सिटीको एकछत्र राज चलिरहेको छ। बीचमा एक पटक लिभरपुलले उपाधि जिते पनि त्यसपछि पुनः सिटीलाई हराउने कोही निस्केको छैन। आर्सनल र लिभरपुल दोस्रो को हुने भन्नेमा प्रतिस्पर्धामा छन्। इङ्ग्लिस प्रिमियर लिगमा कुनै समय एकछत्र राज गरेको म्यान्चेस्टर युनाइटेड, बेला बेला च्याम्पियन हुने गरेको चेल्सी पछिल्लो दशक कमजोर छन्। तिनीहरू च्याम्पियन्स लिगमा समेत छनौट हुन नसक्ने भएका छन्। यी तीन चर्चित लिग बाहेक फ्रेन्च लिग वानमा भने पछिल्लो एक दशकमा PSG, Monaco, Marseille, Lille, Lyon र लिन्सले लिग जिते। इटालियन सिरी एमा 2012 देखि 2020 सम्म युभेन्टसले एकछत्र लिग जित्यो। पछिल्लो चार सिजन भने इन्टर मिलान, एसी मिलान र नापोली च्याम्पियन भए। यहाँ पनि परम्परागत शक्ति नै क्लब फुटबलमा अघि रहे। अब यो सिजनको कुरा गरौँ। युरोपेली क्लब फुटबलको 2024-25 को नयाँ सिजन सुरु भएको 6 हप्ता भइसकेको छ। यो सिजनमा युरोपका पाँच चर्चित लिगमा नयाँ क्लबले कुनै कमाल गर्ने कुराको विश्वास पाँचौं राउन्डको खेल सकिँदासम्म गर्न सक्ने अवस्था देखिँदैन। इङ्ग्लिस प्रिमियर लिगको पाँच चरणको खेल सकिँदा उही पुरानै प्रतिस्पर्धीहरू निकट छन्। इङ्ग्लिस प्रिमियर लिगमा पाँच चरणको खेल सकिँदा म्यान्चेस्टर सिटी पहिलो नम्बरमा छ। उसको निकटमा लिभरपुल छ, एस्टन भिल्ला, आर्सनल र चेल्सी त्यसपछि छन्। इङ्ग्लिस प्रिमियर लिगको प्रारम्भिक रुझान हेर्दा यो सिजन पनि सिटी, लिभरपुल र आर्सनल नै टप थ्रीमा रहने देखिन्छ। स्पेनिस लालिगाको प्रारम्भिक रुझान पनि त्यस्तै छ। सातवटा खेल सकिसकेको अवस्थामा बार्सिलोनाले लिगमा आफूलाई शीर्ष स्थानमा राखेको छ। उसको पछि रियल छ, त्यसपछि बिलबाओ र एथलेटिको मड्रिड छ। यहाँ पनि नयाँ क्लबको हाल बेहाल छ। गत सिजन तहल्का मचाउन सफल जिरोना यो पटक कमजोर देखिएको छ। जर्मन लिग बुन्डेसलिगामा पनि बायर्न म्युनिख र लेभरकुसेनकै टक्कर छ। अन्य क्लबहरू त्यसपछिको प्रतिस्पर्धामा मात्रै देखिएका छन्। फ्रेन्च लिग वानमा पनि यो पटक PSG, मार्सिले र मोनाकोको कडा टक्कर देखिएको छ। यहाँ पनि नयाँ क्लबहरूले जादु देखाउने छाटकाट देखिएको छैन। इटालियन सिरी एमा पहिलो पाँच चरणको परिस्थिति केही फेरिएको छ। यहाँ यो पटक अन्डरडगको रूपमा टोरिनो क्लब देखिएको छ। पाँच चरणको खेल सकिँदा टोरिनो लिगको पहिलो स्थानमा छ। नापोली दोस्रोमा रहँदा अर्को नयाँ शक्तिको रूपमा उडिनेस तेस्रो स्थानमा छ।